गर्न सक्नुहुन्छ। हाम्रो फ्रेममा तपाईँहरूले प्रत्यक्ष रूपमा यति बेला देखिरहनु भएको छ। यो त सामान्य टालटुल मात्र गर्दाखेरि पनि केही हदसम्म भए पनि सहजै यात्रा गर्न सक्ने वातावरण हुनसक्छ, तर परेका खाल्डाखुल्टी सडकहरू बन्नका लागि चाहिँ कसैको ज्यान जानै पर्छ, कसैको दुर्घटना हुनै पर्छ, कसैको अङ्गभङ्ग हुनै पर्ने रहेछ भन्ने एउटा पराकाष्ठ हामी देखिरहेका छौँ।
यसरी यसरी जानु परिरहेको छ, यस्तो भइरहेको छ, यो अवस्था छ। अस्ति एउटा बाइक यो पिण्डेश्वरी क्याम्पस पढाउने सरको बाइक उछिटेर यहाँ पुगेको थियो, मान्छे उता पुग्नु भएको थियो, धन्न केही भएन। भोलि मान्छेहरू ल्याएर गिटी मात्र गनाएर खनाएर हिँड्न, खाल्टोमा गिटी पुरेर माथिबाट बलुवा हालिदिएको छैन, केही गिटी त्यो देखाउनुको लागि गरेको होला।
यो बाटो बिग्रिएको निकै लामो समय भइसक्यो। यो जीर्ण अवस्थामा पुगेको निकै लामो समय हुँदासम्म पनि यति बेला स्थानीय सरकार किन आँखा बन्द गरेर बसेका छन् या आँखा बन्द गर्न बाध्य छन्? बाटो जुन मन्दिरहरू जाने बाटो जहाँ चाहिँ हजारौँको सङ्ख्यामा भक्तजनहरू आउने गर्नुभएको छ।
पर्यटकहरूले तपाईँलाई प्रश्न होइन, मलाई त वार्डमा आएर प्रश्नै गर्नुभएको छ। उहाँहरूले लिखित दिन्छु भन्दै हुन्थ्यो होइन। धरान उपमहानगरपालिका एउटा यस्तो धार्मिक वार्ड अथवा धार्मिक क्षेत्र भएको वार्डमा बाटोघाटो चाहिँ किन यस्तो हो भनेर उहाँहरूले लिखितै दिने भनेर भन्दै हुन्थ्यो। मैले होइन ठिक छ, तपाईँले मलाई जुन सल्लाह सुझाव दिनुभयो त्यसको लागि धन्यवाद भनेर भनेको छ। तर के छ भने सबै कुराहरू भन्ने बित्तिकै हुँदैन। मेरो फेरि फरक विचार छ। जस्तो त्यो अब खाडल खुडल हुन्छ, खाडल जस्तो हामीले स्थानीय सरकार वडा कार्यालय त्यसलाई टालटुल गर्ने मात्र काम हो होइन। तर गाडी कुदाउने गुरुजीहरूले कहाँ खाडल छ भनेर त प्रष्ट देखि देखि त्यही बाटो किन हिँड्नु पर्यो, अन्य बाटोबाट हिँड्दा पनि भयो नि त होइन। अन्य बाटोबाट एकछिन ढिलो होला तर त्यही बाटो लानुपर्छ भन्ने पनि त छैन नि। अन्य बाटोबाट जाँदा पनि हुन्छ, गन्तव्यमा पुग्न सकिन्छ। तपाईँलाई साँच्चै भन्दाखेरि मैले बुझेको पार्टी कहिले गलत थिएन क्या, त्यसलाई चलाउने नेतृत्व वर्ग गलत भएको हुनाले कुराहरू राखिदिनु होला। र तर यो बाटो अब छिटै नै बन्दैछ भन्ने म विश्वास पनि राख्न चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी धरान उपमहानगरपालिकाको एउटा ऐतिहासिक ठाउँ विजयपुर डाँडामा छौँ। विजयपुर डाँडा जुन चाहिँ पर्यटकीय हिसाबले धार्मिक पर्यटकीय गन्तव्यको रूपमा एउटा प्रमुख गन्तव्य धरान उपमहानगरपालिकाको एउटा प्रमुख गन्तव्य हो। र आज विशेष गरी यस क्षेत्रमा आउनका लागि जुन बाटोहरू छन् त्यसको जीर्ण अवस्था हामीले देखिसकेपछि यहाँको स्थलगत रूपमा रिपोर्टिङ गर्नका लागि यति बेला हामी यहाँ आइपुगेका छौँ। पक्कै पनि एउटा धरान उपमहानगरपालिकाको एउटा ऐतिहासिक ठाउँ जहाँ चाहिँ आउनका लागि जुन बाटोहरू प्रयोग गरिन्छ, जहाँ चाहिँ पिण्डेश्वरी मन्दिर, दन्तकाली मन्दिर, त्यसै गरी बुढासुबा मन्दिर, पञ्चकन्या मन्दिर लगायतका मन्दिरहरू भएको ऐतिहासिक ठाउँमा जुन बाटोहरू छ त्यसको जीर्ण अवस्था हामीले देखिसकेपछि यो बाटोको रिपोर्टिङ गर्नका लागि हामी प्रत्यक्ष रूपमा फिल्डमा जानुपर्छ भन्ने उद्देश्यले आज यहाँ आइपुगेका छौँ। पक्कै पनि यो एउटा ऐतिहासिक ठाउँ छ। भर्खरै मात्र साउन महिना सकिएको छ। साउन महिना सकिँदाखेरि जुन साउन महिनामा आएका भक्तजनहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले हिँडिरहनु भएको बाटो यही थियो। साउन महिनामा धेरैभन्दा धेरै पर्यटकहरू आउने गर्नुभएको छ र देश तथा विदेशबाट पर्यटकहरू आइरहँदाखेरि यो बाटो हिँड्नु भएको थियो। यो बाटोको अवस्था आज तपाईँहरूलाई हामी जस्ताको त्यस्तै देखाउँछौँ र साउन महिनामा पनि यो बाटोको अवस्था यस्तै नै थियो। भक्तजनहरू आएर यही बाटो हिँड्नु भएको थियो र यो बाटो हिँडिरहँदाखेरि उहाँहरूले कस्तो महसुस गर्नुभयो होला पक्कै पनि हामी अन्दाजासम्म लगाउन सक्ने अवस्थामा छैनौँ। यो बाटो यति धेरै जीर्ण अवस्था थियो, यति धेरै भक्तजनहरू आइरहँदाखेरि यो बाटो हिँडिरहँदाखेरि स्थानीय सरकारको ध्यानाकर्षण किन भएन, वडा सरकारको ध्यानाकर्षण किन भएन? यो बाटो सामान्य टालटुलसम्म पनि गर्न नसक्ने कस्तो नालायक सरकारलाई हामीले यति बेला निर्वाचन गरेर जिताइरहेका छौँ भन्ने एउटा पराकाष्ठ देखिरहेका छौँ। हाम्रो प्रश्न छ, धरान उपमहानगरपालिकाको बाटो बन्नका लागि कसैको ज्यानै जानुपर्ने हो, कसैको दुर्घटनै हुनुपर्ने हो? हाम्रो प्रश्न छ। हामी पक्कै पनि यो अवस्था तपाईँहरूलाई देखाउनका लागि यहाँ आइपुगेका छौँ र अब हामी यो बाटोको जीर्ण अवस्था तपाईँहरूलाई देखाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ, यो 3 नम्बर वडा, जुन धरान उपमहानगरपालिकाको 3 नम्बर वडादेखि माथि जुन गौधारा हुँदै चढ्ने बाटो जुन पिण्डेश्वरी मन्दिरमा आउने बाटो छ, त्यो बाटोको जीर्ण अवस्था देखाउनका लागि आज हामी प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएका छौँ। र हामी यहाँ तपाईँहरूलाई त्यो जुन बाटो छ एउटा उकालो बाटोमा जुन खाल्टा खुल्टी परिरहेको छ, सामान्य टालटुलसम्म यति बेला धरान उपमहानगरपालिकाको नगर सरकार, वडा सरकारले कुनै पनि चासो नदेखाइकन यसरी बसिरहनु भएको छ। यो देखिरहनु भएको छ, यहाँ आवाजावत गर्न कति कठिन होला तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। हाम्रो फ्रेममा तपाईँहरूले प्रत्यक्ष रूपमा यति बेला देखिरहनु भएको छ। यो त सामान्य टालटुल मात्र गर्दाखेरि पनि केही हदसम्म भए पनि सहजै यात्रा गर्न सक्ने वातावरण हुन सक्छ। तर पनि यति बेला धरान उपमहानगरपालिकाले कुनै चासो दिएको छैन, कुनै ध्यान आकर्षण दिएको छैन। धरान उपमहानगरपालिकामा यति बेला बाटो बन्नका लागि कसैको ज्यानै जानुपर्छ भन्ने एउटा उदाहरण स्वरूप ऐश्वर्य मार्गलाई हेर्न सकिन्छ।
गाडी अहिले चढेको गाडीलाई पनि हेर्न सकिन्छ।
ऐश्वर्य मार्गमा यति बेला एकजना भाइको ज्यान गयो। त्यस पछाडि बाटो बनाउनका लागि मेयर हर्क साम्पाङ प्रत्यक्ष रूपमा उहाँ आफै पनि लागि परेर यति बेला बाटो बनाइरहनु भएको छ। पक्कै पनि यो हेरिरहँदाखेरि यस्तो लाग्छ कि धरान उपमहानगरपालिकामा परेका खाल्डाखुल्टी सडकहरू बन्नका लागि चाहिँ कसैको ज्यान जानै पर्छ, कसैको दुर्घटना हुनै पर्छ, कसैको अङ्गभङ्ग हुनै पर्ने रहेछ भन्ने एउटा पराकाष्ठ हामी देखिरहेका छौँ।
बिस्तारै हाल्नु
अब हामी यो त एउटा उदाहरण मात्र हो, योभन्दा धेरै खाल्डाखुल्टी परेको, योभन्दा धेरै जीर्ण अवस्था भएको सडकहरू धरान उपमहानगरपालिकाको 14 नम्बर वार्डमा छ्यापछ्याप्ती पाइन्छ। तर पनि यति बेला यो टेम्पोहरू आइरहेको छ, देखाउन सक्नु, उता देखाउनुहोस् होला एकचोटि। यस्तो जीर्ण अवस्था
चढ्नलाई कति गाह्रो हुन्छ।
देखिरहनु भएको छ। टेम्पोहरू चलाउनको लागि पनि एकदमै असहज भइरहेको छ। यो एक दिनको यात्रा गर्ने ठाउँ होइन, पक्कै पनि यहाँ धेरै धेरै भक्तजनहरू आउने गर्नुभएको छ। यही अगाडि केही मिटर माथि चाहिँ
5 दिन अगाडि यहाँ ट्र्याक्टर पल्ट्यो। 5 दिन अगाडि यहाँ ट्र्याक्टर पल्ट्यो, खुद हामी गाउँले देखेको।
पिण्डेश्वरी मन्दिर छ। पिण्डेश्वरी मन्दिर आउने बाटो यही हो।
यही बाटोले गर्दाखेरि 5 दिन अगाडि ट्र्याक्टर पल्ट्यो। 5-7 दिन अगाडि यहाँनिर यहीँनिरबाट ब्याक सरेर यहाँनिर आएर यहाँ पल्टेको ट्र्याक्टर।
यो पिण्डेश्वरी मन्दिर आउने बाटोमा दिनौँ हजारौँको सङ्ख्यामा यात्रुहरू आउने गर्नुभएको छ।
यहीँनिर ट्र्याक्टर पल्ट्यो एकचोटि। यो मेरो घर होइन, यो मेरो घर हो।
टेम्पोहरू, अटोहरू कुदिरहने बाटोको अवस्था यस्तो छ, देखिरहनु भएको छ।
यहाँबाट बाइक उछिटेर उतातिर पुग्यो, यही बाटो गाडी।
भर्खरै 5 दिन अगाडि यहाँ ट्र्याक्टरसम्म पल्टिएको भन्ने जानकारी हामीले प्राप्त गरिरहेका छौँ।
यहाँबाट बाइक मान्छे
हामी स्थानीयसँग पनि पक्कै कुराकानी गर्नेछौँ।
घरमै छिर्छ।
दाइ, तपाईँ स्थानीय हुनुहुन्छ नि यहाँ?
हजुर, मेरो घरै यही हो।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नेत्रबहादुर कार्की।
तपाईँको घर यहीँ?
हजुर, यही हो, मेरो घरै यही हो।
तपाईँको घरै अगाडि बाटो यसरी टालटुल पनि गर्न नसकेको अवस्थामा यस्तो खाल्डाखुल्टी परिरहेको छ। कहिले भयो, कहिलेदेखि यो खाल्डाखुल्टी परेको छ दाइ?
यो त 2 वर्ष लगभग 3 वर्षै भइसक्यो होइन। यो हामीले टालेको, यो हेर्नुहोस्, यो देखाउनु छ नि, यो टालेको हामीले गाउँलेले पैसा उठाएर यो कति जेल टाल्ने हामीले।
हजुर
आजभन्दा मान्ने 5-7 दिन अगाडि यहाँबाट चढ्नु नसकेर ट्र्याक्टर ब्याक सर यहाँ पल्ट्यो।
हजुर।
ट्र्याक्टर बलुवा ल्याउँदै गएर ट्र्याक्टर
यो अब तपाईँहरूले वडा सरकारहरूलाई होइन, नगर सरकारहरूलाई ध्यान आकर्षण गराउनु भएको छ कि छैन? यो अब एउटा ऐतिहासिक ठाउँ जाने बाटो हो होइन, पिण्डेश्वरी मन्दिर जाने बाटो हो यो, अरू पनि धार्मिक स्थलहरूमा जाने बाटो छ।
हजुर हजुर।
यो बाटोको अवस्था यस्तो जीर्ण भइरहँदाखेरि तपाईँहरूले वडा प्रतिनिधि जुन वडा अध्यक्ष हुनुहुन्छ, नगर सरकार हुनुहुन्छ, उहाँहरूलाई ध्यान आकर्षण गराउनु भएन?
अब जस्तो हाम्रो भाइहरूले होइन गराउनु भएको छ भन्ने अहिले भर्खर मैले बुझेँ। अब हिजो मिटिङ पनि बस्यो भने म त थिइनँ, म एउटा गाडीमा हिँड्ने मान्छे होइन, एक दिन हुन्छु घरमा, एक दिन हुँदिनँ। अब मलाई त्यो को मिटिङ बस्यो के बस्यो थाहा भएन। तर 3 वर्ष भइसक्यो, अहिलेसम्म के हेरिरहन्छ। यो विजयपुर भनेको त धरान चिनाउने ठाउँ हो, पर्यटक आउने ठाउँ, धरानलाई चिनाउने ठाउँ।
हो,
एउटा धरान विजयपुर पिण्डेश्वरी मन्दिरको अवस्था यस्तो छ भने पुराबारदेखि लिएर आएर अवस्था यो हो त। न स्थानीयले सरकारले हेरेको छ, न नगरले हेरेको छ, न कसैले हेरेको छ। यो व्यक्तिगत उहाँहरू गाडीले यसरी जानु परिरहेको छ, यस्तो भइरहेको छ, यो अवस्था छ। अस्ति एउटा बाइक यो पिण्डेश्वरी क्याम्पस पढाउने सरको बाइक उछिटेर यहाँ पुगेको थियो, मान्छे उता पुग्नु भएको थियो, धन्न केही भएन। भोलिको दिनमा एउटा ठुलो गाडी आएर घरतिर छिर्यो भने ऊ गाडी यस्तो छ अवस्था।
गाडी पनि देखाइदिनु।
अनि हामी त एकदम यहाँ जोखिम तरिकाले बसेको छ।
हो
यो सडक विभाग मेरो व्यक्तिगत पैसाले बनाउने हो त होइन नि त, सरकारले गर्ने हो, नगरले गर्ने हो नि त। छैन त्यो, यो ध्यान छैन। मन्दिर संस्थाले चलाउँछ 3 नम्बरकोले, 14 नम्बरमा भएको मन्दिर 3 नम्बरकोले चलाउँछ।
हो।
ल त्यो पहिल्यैदेखि उनीहरूले चलाएको, उनीहरूले चलाइरहेको, तर उनीहरूले पनि त सहयोग गर्नु सक्छ नि त। पैसा बजेट त आउँछ, दानपेटीमा त बजेट पनि चढ्छ, हरेक कुरा हुन्छ, उनीहरूले पनि सहयोग गर्नु सक्छ नि त। छैन, कति जेल हामी 200 400 उठाएर यसरी टाल्नु।
भनेपछि योभन्दा अगाडि चाहिँ तपाईँहरूले जति पनि टालटुल गर्नु भएको छ, यो चाहिँ स्थानीयहरू नै मिलेर, टेम्पो चालकहरू नै मिलेर गरिरहनु भएको छ।
हजुर, यो जति पनि गरेको
कतिचोटि टाल्नुभयो यहाँ?
लगभग यो एकचोटि अस्ति हामीले एकचोटि टाल्यौँ होला, त्योभन्दा अघिल्लो वर्ष एकचोटि टाल्यौँ होला होइन।
हजुर।
अनि एकचोटि अस्ति ल्याएर गिटी मात्र क्या यहाँ तपाईँको हुन्छ नि ट्र्याक्टरमा एउटा अब हुँदो रहेछ नि त पार्टी सार्टीको मान्छेहरू ल्याएर गिटी मात्र गाउँ खनाएर हिँड्न, खाल्टोमा गिटी पुरेर माथिबाट बलुवा हालिदिएको छैन केही गिटी त्यो देखाउनुको लागि गरेको होला। अब त्यो भयो भने तर यहाँनिर अहिलेसम्म यो चासो लिएको छैन कसैले पनि।
स्थानीय सरकारहरूमा तपाईँहरू त पुग्नु भएको छैन, पुग्नेहरूमा त सुन्दाखेरि के कस्तो प्रतिक्रिया पाउनु भएको छ, त्यो केही जानकारी छ तपाईँलाई?
हजुर, आज अहिले भर्खर सुनेको भाइले, यहाँ हाम्रो गाउँको भाइले भनेको मिटिङ बसेको अरे हिजो, मलाई त थाहा थिएन।
हजुर।
अब यहाँ बजेट पनि आएको धेरै महिना भइ अगाडि नै बजेट आएको छ, कति आएको छ त्यो पनि मलाई थाहा छैन होइन। बजेट पनि आएको छ, तर किन काम सुरु गर्दैन?
यो वर्षायाम भएर पनि काम सुरु नभएको हो कि त्यो के लाग्छ?
त्यो पनि ल ल त्यो त ल ठिक छ, यो वर्षायाम भयो, वर्षायामको लागि काम सुरु भएन त्यो हामी मान्छौँ, तर वर्षायाम सकेपछि त गरिदिनु पऱ्यो नि त। एउटा मन्दिर आउने ठाउँ पैसा चाहिँ भगाभग उठाएर खाने, अनि बजेट आउँछ यहाँको बाँडेर खाने अथवा के गर्छन् कसो गर्छन् त्यो उनीहरूको ठाउँमा छ होइन। अब मैले देखेको छैन खाएन भनेर त, तर आएको बजेट त लगाइदिनु पऱ्यो नि त। आएको बजेट एउटा त धरानलाई चिनाउने ठाउँ विजयपुर पिण्डेश्वरी मन्दिरको दुई पाइला मुनि, अनि यो अवस्था छ तपाईँहरूले देखिहाल्नु भयो अहिले गाडी।
के छ अब धरानको अधिकांश सडकहरू यस्तै नै जीर्ण अवस्थामा छन् होइन?
हजुर,
यति बेला धरान उपमहानगरपालिकाको नगर सरकारहरूले यस विषयमा चासो नदिएको जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ चासो नदिएको जस्तै लाग्छ। एउटा मेयर हर्क साम्पाङले मात्रै गरेर हुँदैन, सबैले गर्नुपर्छ होइन। अब उसले मात्रै गरेर त भएन नि त, उसले एक्लैले त गर्ने होइन नि त, उसले अराउने हो, अरूले गर्ने, उसले बजेट दिने हो। बजेट आइसकेपछि नभए यहाँ जुन वडाको प्रतिनिधिले त गर्नु पऱ्यो नि त काम। अनि त्यसमा नपुगेको भए गाउँकोले पनि त्यो 200-400 400-500 सहयोग गर्नु सक्छ होइन, 1000-1500 सहयोग गर्न सक्छ।
भनेपछि स्थानीय सरकारले तपाईँहरूलाई लगानी लगाइदियो, यो बाटो बनाउनका लागि लगानी लगाइदियो भने यदि अपुग भएको कन्डिसनमा चाहिँ तपाईँहरू सहयोग श्रमदान गर्न तयार हुनुहुन्छ, आर्थिक सहयोग गर्न तयार हुनुहुन्छ,
हामी श्रमदान पनि गर्छौँ, सहयोग पनि गर्छौँ, सहयोग पनि गर्छौँ प्रत्येक घरबाट होइन, हामी सहयोग पनि गर्छौँ र श्रमदान पनि गर्छौँ।
त्यसको लागि तयार हुनुहुन्छ?
तयार छु। र मैले 3 चोटि त मैले पुरेको छु यहाँबाट माटो ल्याएर, यो खाल्टो सबै मैले पुरेको छु आफै, यो माटो यहाँबाट ल्याएर बेलचा ल्याएर पुरेको छु मैले माटोले। यहाँ अब पानीले बगायो, तर पनि केही क्षणको लागि 2 दिनको लागि भयो भने त सहज त भयो नि त हिँड्ने मान्छेलाई।
माटोले पुर्दा त पक्कै पनि सडक हुँदैन, पानी बगाइहाल्छ।
हामी सहयोग गर्नु तयार छौँ। लु 2 दिन यहाँ तपाईँहरू 5 दिन ल है प्रत्येक घरको मान्छेले यहाँ सहयोग गर्नु पऱ्यो भने हामी श्रमदान गर्नु पनि तयार छौँ। ल एक घरले 500 1000 निकाल्नु पऱ्यो त्यो पनि तयार छौँ, तर थाल्नु पऱ्यो नि त काम छैन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ, स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ, वडा सरकारलाई के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्नु अब होइन, म एउटा सर्वसाधारण मान्छे, घर यही हो होइन। मैले चाहिँ के भन्न चाहन्छु भने सरकारले हेरिदिनु पर्यो होइन, सकेसम्म छिटो गरिदिनु पर्यो। एउटा पर्यटक आउने ठाउँ हो, धेरैतिरबाट आएर धरानलाई चिनाउने ठाउँ, मन्दिर मोठ मन्दिर भएको ठाउँ, बाहिरको मान्छेले आएर हेर्दा पनि बाटो यस्तो ओहो कस्तो नराम्रो बाटो भनेर भन्दाखेरि हामीलाई पनि नरमाइलो लाग्छ होइन।
हो,
हो, सकेसम्म छिटो गरिदियोस्।
हुन्छ दाइ, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शक महानुभावहरू, यति बेला भने हामी धरान उपमहानगरपालिकाको 14 नम्बर वार्ड स्कुल टोल भन्ने ठाउँमा आइपुगेका छौँ र यो स्कुल टोलमा आज विशेष गरी यो बाटोको रिपोर्टिङ गर्ने क्रममा यति बेला हामी आइपुगेका छौँ। योभन्दा अगाडि हामीले जुन 3 नम्बर हुँदै आउने बाटो, जुन पिण्डेश्वरी मन्दिर आउने बाटो छ, त्यसको भर्खरै रिपोर्टिङ सकाइसकेपछि यति बेला हामीले धरान 14 नम्बर वडाको अरू बाटोको जीर्ण अवस्था देखाउनका लागि हिँडिरहँदाखेरि आज स्कुल टोल भन्ने ठाउँमा आइपुगेका छौँ र यो मेरो पछाडि देखिरहनु भएको छ यो बाटोको दुर्गति देख्न सक्नुहुन्छ तपाईँहरूले फ्रेममा, तपाईँहरू देखाउनु होला। यो बाटोको दुर्गति यस्तो भइसक्दाखेरि पनि यति बेला कुनै पनि तहका स्थानीय सरकारहरूले कुनै चासो नदिएपछि हामी रिपोर्टिङ गर्न बाध्य भएका छौँ र हामी यहाँ चाहिँ रिपोर्टिङ गर्ने आइरहेका छौँ। पक्कै पनि यो बाटो बिग्रिएको निकै लामो समय भइसक्यो, यो जीर्ण अवस्थामा पुगेको निकै लामो समय हुँदासम्म पनि यति बेला स्थानीय सरकार किन आँखा बन्द गरेर बसेका छन् या आँखा बन्द गर्न बाध्य छन् भन्ने एउटा प्रश्न छ। हामी सम्बन्धित वडामा गएर सम्बन्धित स्थानीय सरकारहरूलाई यो प्रश्न तेर्साउने नै छौँ। पक्कै पनि यो बाटो हिँड्न यति धेरै जीर्ण अवस्था छ, पक्कै पनि सहज भने छैन। यो एउटा ऐतिहासिक बाटो, यो बाटो हुँदै हामी दन्तकाली मन्दिर, बुढासुब्बा मन्दिर लगायतका स्थलहरूमा, त्यसै गरी पिण्डेश्वरी मन्दिरतर्फ हामी जाने बाटोको अवस्था यस्तो जीर्ण छ। यस्तो जीर्ण अवस्था हुँदा हुँदै पनि स्थानीय सरकार यति बेला चुपो लागेर बसिरहेको छ, टुलु टुलु हेरेर बसिरहेको छ। किन यति बेला यो बाटो यस्तो जीर्ण अवस्था हुँदा हुँदै पनि किन बनाउन चासो दिएको छैन या चासो नदिए जस्तो गरेको हो? हाम्रो प्रश्न सदैव रहनेछ। यस्तो जीर्ण अवस्था, यो सडकको जीर्ण अवस्था देख्न सक्नुहुन्छ माथिसम्मै, एकचोटि जुम गरेर देखाइदिनु होला, माथिसम्म यो सडक यस्तै छ। यो त केही होइन, अब एउटा यस्तो जीर्ण बाटोको अवस्था हामी देखाउन गइरहेका छौँ तपाईँहरूलाई। यो जीर्ण अवस्थाको बाटो तपाईँहरू एउटा यो ऐतिहासिक बाटो जुन मन्दिरहरू जाने बाटो, जहाँ चाहिँ हजारौँको सङ्ख्यामा भक्तजनहरू आउने गर्नुभएको छ, हजारौँको सङ्ख्यामा भक्तजनहरू हिँड्ने बाटोको दुर्गति यस्तो हुँदासम्म पनि कहिले बन्छ बाटो? कि बन्दै बन्दैन? जनतालाई कहिलेसम्म भ्रममा राख्ने हो स्थानीय सरकार? के यो बाटोहरू बन्नका लागि कसैको ज्यान जानै पर्ने हो, कसैको मृत्यु हुनै पर्ने हो, कि अङ्गभङ्ग हुनै पर्ने हो, दुर्घटना हुनै पर्ने हो?
यो प्रश्न स्थानीय सरकारलाई। एकचोटि बाटोको अवस्था फेरि देखाइदिनु होला। यो खोल्सा छेउको बाटो हो यो। यो बाटो यस्तो जीर्ण अवस्थामा छ। यहाँ चाहिँ हिँड्न सक्ने सामान्य गाडीहरू हिँड्न सक्ने अवस्थामा पनि छैन। अलि अगाडि जाउँ, खिचिरहनु। यति बेला यो पिण्डेश्वरी मन्दिर हुँदै बुढा सुब्बातर्फ जाने बाटो को अवस्था हो यो। यो अलिकति यताबाट चाहिँ यो खोल्सा जुन छ, खोल्साबाट चाहिँ उता चाहिँ अलिकति पिच राम्रै छ। पिच यता पिच भएको बाटोदेखि यतापट्टिको बाटोको जुन अवस्था छ एकदमै जीर्ण बाटो छ, जीर्ण छ अवस्था। यति बेला धरान उपमहानगरपालिकाको 14 नम्बर वडाका वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई उहाँ हुनुहुन्छ। उहाँलाई एउटा प्रश्न हामी सदैव रहनेछ, यो बाटो कहिले बन्छ अध्यक्षज्यू? हामी उहाँलाई पनि प्रत्यक्ष रूपमा हामी यो प्रश्न तेर्साउनेछौँ। दर्शक महानुभावहरू, यति बेला भने हामी स्थानीयसँग पनि केही कुराकानी गर्नेछौँ, जसले चाहिँ यहाँको बाटो दिनौँ प्रयोग गर्नुहुन्छ र जसले दुःख सास्ती खेपिरहनु भएको छ, उहाँहरूको दुःख पीडाको बारेमा पनि यो बाटोको विषयमा पनि हामी उहाँहरूसँग प्रश्न गर्न गइरहेका छौँ। तपाईँहरूलाई स्वागत छ।
के अरे धन्यवाद। के अरे हामीले बाटो अस्तिदेखि बनाउनु कोसिस गरेको होइन, हामी यति गाउँघरको मान्छेले बोरामा माटो हालेर गऱ्यौँ, तर हामी सकेनौँ।
हजुर,
वडा अध्यक्ष पनि गयौँ, उहाँले पनि भन्दाखेरि गिटी मात्रै हालिदिनु भयो, अहिलेसम्म बाटो बनाउनु भएको छैन, के गर्नु छ अब हामी।
के छ यो बाटो कहिलेदेखि यस्तो भएको हो, कहिलेदेखि यस्तो भएर बिग्रिएको छ?
यो बाटो साउनदेखि यस्तो भएको नि, मैले साउनदेखि यस्तो भएको होइन।
साउन
हामीले त्यो कोसिस गऱ्यौँ, हामी चाहिँ यति मान्छे भएर बोरामा गिटी गऱ्यौँ, तर हामीले गर्न सकेनौँ। अध्यक्षले भन्यौँ, उहाँले बाटो माटो थुपारिदिनु भयो, अहिलेसम्म आउनुभएको छैन।
बलुवा हाल्यो भाइ,
के छ
म अस्ति भर्खरै आउँदाखेरि चाहिँ म करिब 3-4 दिन अगाडि यहाँ आएर हेर्दाखेरि यो पुरै खाल्टो थियो,
दुईपल्ट हाल्यो, दुईपल्ट पनि यस्तै
खाल्टो थियो।
हाल्यो थिएन।
यो माटो थिएन।
हामीले बोरामा गिटी हालेर पुर्यौँ पनि, गाडी पल्ट्यो, यहाँसम्म आयो, हामीले
अनि अध्यक्ष आएर यहाँ
हजुर,
केटाकेटी झार्यौँ होइन, गऱ्यौँ।
उसमा बलुवा ल्याएर घोप्थ्यो।
के को गाडी पल्टेको?
यो बसको पल्ट्यो, तर केटाकेटी झार्यौँ होइन, अनि गाडी लिएर गयो, उहाँ माथि गएर गाडी केटाकेटी।
स्कुल बस पल्ट्यो। हजुर, भनेपछि यो स्कुल बस पल्टेको चाहिँ कति भयो? कहिले पल्टिएको थियो?
यो भयो हप्ता 10 दिन भयो।
हप्ता 10 दिन। कुन स्कुलको बस पल्टिएको थियो यहाँ
कुनै यसो म आफू पढ्न आउँदैन होइन, पहिलो थियो, त्यस्तै के भयो, त्यस्तै के भयो,
यो? अनि यसरी तपाईँहरू वडामा कार्यालयमा जाँदाखेरि चाहिँ अध्यक्षज्यूले के भन्नुहुन्छ, यो बाटो कहिले बन्छ के भन्नुहुन्छ?
के भन्नु भएन। अब पानी रोकिन्छ हामी गर्छौँ भन्नुभएको छ, अनि गिटी ल्याएर हाल्नुभयो, त्यतिकै अब बसिरहेको छ गिटी।
अब यो तपाईँहरू त अब दिनौँ यो बाटो हिँड्नुहुन्छ होइन, धेरै गाडी घोडाहरू हिँड्छ यो बाटो, तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ, कतिको असहज भइरहेछ तपाईँहरूलाई?
हामी अब यहीँको बासिन्दाहरू हामी होइन, अब हामीलाई त अप्ठ्यारो भइरहेछ। अब दिनैपछि खोलो बगिरहेछ, सेउती खोलोमा माथि बगिरहेछ, हामी हेरिरहेछौँ के गरेको, गाडी पल्ट्यो भने के हुन्छ हामी सोचिरहेछौँ।
हजुर, अस्ति एउटा गाडी पल्ट्यो, धन्न केही भएन भएन।
केही भएन, केटाकेटी झार्यौँ होइन, केटाकेटी झारेपछि माथि ल्याएर राखेपछि माथि गएर बस राख्यौँ, अनि केटाकेटी चढायौँ हामी, त्यति नै हो।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सरस्वती भुजेल हो, अनि मेरो घर यहीँको
तपाईँ यहीँ स्थानीयवासी है? के छ तपाईँलाई के लाग्छ, यो बाटो कहिले बनिदियोस् जस्तो लाग्छ, के लाग्छ?
यो मैले भने कि अध्यक्षजीसँग पनि अस्ति यहाँ बलुवा ल्याएर खाने आयो,
हजुर,
हो।
योलाई डोजार ल्याएर पन्साएर रोलरले थिच्नु पर्यो,
आएको भान्जेल पारी
हो,
के भन्नु।
रोलरले थिचेर कि पिचै गर्नु पर्यो सर, नत्र यो त भएन। यहाँ अब यो हिँड्ने नै ठुलो सामुन्ने बाटो हो बुढोसुबाको, अझ त्यसो भन्दा ल रोलर ल्याउनु पर्छ भोलि पर्सिमा भने यो पानीले गर्दाखेरि रोक्यो, झन् पानीले खन्दै लग्यो, अस्ति हालेको बलुवा सबै तल पुग्यो।
हजुर
यो नाला मैले भन्यो नाला नबनाइकन हुँदैन सर, कि नाला उताको नाला उतै काटिदिने, यहाँ नाला ननिकाले पनि भनेको।
हजुर।
अब त्यसै गर्नुपर्छ भन्ने कुरा चाहिँ अध्यक्षजीले गर्नुभएको छ।
भनेपछि बजेट परिसकेको लगभग लगभग सङ्केत पाउनु भएको छ, तर बाटो बन्न सुरु मात्र नभएको के छ?
यो मलाई थाहा छैन सर, बजेट परे परेन होइन। अब अध्यक्षले मलाई बजेट परेको छ भने भन्दैन, भनेको छैनन्। अनि परेको नपरेको त अध्यक्षसँगै थाहा हुन्छ, हामीलाई यति पऱ्यो भनेर चाहिँ भन्नुभएको छैन।
हजुर,
अनि गर्छु भनेर उसले पनि दुईपल्ट बलुवा खन्यायो यहाँदेखि उहाँसम्म,
बालुवा खनाउने काम मात्र भएर छ, त्यही सामान्य मिलाउनेसम्म काम भएको छैन यहाँ।
भएको छैन। अनि रोलर ल्याउनु पर्यो, अनि डोजरले मिलाएर रोलरले थिचेर कि पिचै गरिदिनु पर्यो।
हो,
अनि यसो गरेर बलुवा मात्र खनाएर त अब आकाश बाटो झरेपछि खोलै बग्छ भाइ, अनिखेरि बाटो त बिग्रेको बिग्रेको, अब कोही बाटो उता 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 लाँदा लाँदा उता खस्छ सही।
पर खसिसक्यो।
अब यो बाटो यो अब यसरी उभिएर गरिराखेर मात्रै त भएन नि।
भएन।
अब तलदेखि डोजारले सम्झाएर माथि पुर्याएर रोलर ल्याएर थिचेर यसलाई के गर्नुपर्छ, यसलाई अब पिचै गरिदिनु पर्यो भन्ने कुराहरू गर्नु भनेर अध्यक्षलाई भनेको मैले।
गाडी पल्ट्यो होइन, यहाँ गाडीसम्म पल्ट्यो, एउटा स्कुलको बस पल्ट्यो यहाँ। धन्न केटाकेटीहरूलाई केही पनि भएन र एउटा ठुलो क्षतिबाट जोगियो।
केही पनि भएन र जोग्यो। अनि त्यसो हुँदाखेरि सबजनाले यही गाउँलेहरूले पनि बर यस्तो ढुङ्गाहरू लु भएन भने राख्यो, यो पनि नहुने, अब बगाइहाल्छ।
हजुर, बगाइहाल्छ।
पिचै यस्तो पिचै त्यस्तो खनिसक्यो। अब यहाँ एक दिन एक रात पानी आउँदाखेरि यो अहिले फेरि भोलि गाडी हिँड्नु भएको छैन, अवश्यै छैन नि,
छैन, गाडी हिँड्न सक्ने अवस्थै छैन नि यहाँ। झन् सामान्य दुई चक्के गाडीहरू त, बाइक स्कुटीहरू त यहाँ हिँड्न सक्ने अवस्थै छैन,
अवस्था छैन। हेर्नुहोस् त्यो छेउछेउ यो त्यो छेउले मात्रै बोकेको थियो बर अहिले अलिकति हिँडिरहेको यस्तो समस्या भयो।
अलिकति हिँडिरहेछ। भनेपछि धरान उपमहानगरपालिकाको बाटोहरू यस्तो खाल्टाखुल्टी परेको बाटो बन्नलाई चाहिँ कसैको ज्यानै जानुपर्ने रहेछ, कसैको अङ्गभङ्ग हुनै पर्ने रहेछ, अनि मात्र बाटो बन्ने रहेछ भन्ने लाग्छ कि लाग्दैन?
रहेछ। त्यस्तो सोच्छु मैले। अब खोइ बनाइदिँदैन। यति भएर अस्ति त्यो गाडी स्कुलको गाडी फसेको बेलामा त्यो बुढाहरू त तै जोग्यो, लुलुलुलु हतार हतार ओह्रालेर माथि पुर्याएर बल्ल बल्ल गाडी यहाँ बाटो निकाल्यो।
हजुर
कोहीले उता फर्केर लैजाऊ, घुमाएर माथि चोकबाट ल्याऊ उता भन्दै थियो, तर त्यो अलि मूर्खै रहेछ त्यो ड्राइभर।
हजुर हजुर,
बल्ल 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 यहाँ र त्यहाँ खल्डा थियो, त्यसमा ऊ हालेर ऊ पर लगेर प्रेस हानेको निक्ल्यो।
निक्ल्यो।
अनि त्यहाँ बुढाहरूलाई हालेर लग्यो।
भनेपछि बाटो बन्छ भन्ने आश्वासन छ, तर बाटो कहिले बन्छ भन्ने टुङ्गो छैन।
टुङ्गा छैन। हेर्नुहोस्, मेरो पञ्चराम तामाङ।
हजुरको नाम भनिदिनुहोस् न। हुन्छ, जानकारी दिनुभयो त्यसको लागि धन्यवाद। दर्शक महानुभावहरू, हामीले पक्कै पनि यो ठाउँको रिपोर्टिङ गरिरहँदाखेरि एउटा यस्तो जीर्ण अवस्था देखाउन हामीलाई पनि मन थिएन, तर पनि हामी बाध्य भएका छौँ। धरान उपमहानगरपालिकाको खाल्टाखुल्टी परेको सडक बन्नका लागि कसैको ज्यानै जानुपर्ने रहेछ भन्ने पराकाष्ठा हामीले यति बेला देखिरहेका छौँ। भर्खरै मात्र यो ठाउँमा पनि एउटा बस पल्टिएको थियो, एउटा स्कुलको बालबालिका बोकेको बस पल्टिएको थियो भन्ने जानकारी हामीले प्राप्त गऱ्यौँ। योभन्दा अगाडि हामीले पिण्डेश्वरी मन्दिर छेउमा रहेको सडकको रिपोर्टिङ गरिरहँदाखेरि त्यहाँ एउटा ट्र्याक्टर पल्टिएको भन्ने एउटा जानकारी पाएका थियौँ। यसै गरी अब अरू सडकमा जाँदाखेरि अरू के के पल्टिएको भन्ने जानकारी कहिलेसम्म पाउने हो, कहिलेसम्म यस्तो सूचना पाइरहनु पर्ने हो, एउटा प्रश्न धरान उपमहानगरपालिकाका नगर सरकारहरूलाई।
त्यो हल्का गर न। गाडी यस्तो स्कुलको बसहरू हिँड्नुलाई यस्तो गाह्रो, स्कुल त गाडी यस्तो अवस्थामा कुदिरहेको स्कुलको।
यो नेता त्यो हेर्नु त यस्तो छ, यो के हो यस्तो?
उपमेयरलाई भन्नु न।
उपमेयरलाई होइन नि, उपमेयर तपाईँहरू हो।
कहाँ छैन नि, हामीले जिताएको मान्छे छैन नि त, सबै हाम्रै मान्छे। गाडीहरू यस्तो अवस्थामा आइरहेको।
बाटोले गर्दाखेरि गाडी यसरी रोकिरहेछ हेर्नुहोस्। यो टेम्पो पनि लगभग यो गाडी हेर्नुहोस्, एकदम अप्ठ्यारो तरिकाले जाँदैछन्। यो बाटो धेरै अप्ठ्यारो भएर नै जान गाह्रो भइरहेछ हेर्नुहोस्।
यो पुरै देखाउनु ल, यो जीर्ण अवस्थाहरू पुरै देखाउनु है।
दर्शक महानुभावहरू, यति बेला भने हामी धरान उपमहानगरपालिकाको 14 नम्बर वार्डमा बाटोको जो जीर्ण अवस्था छ त्यसको रिपोर्टिङ गर्ने क्रममा छौँ र यति बेला हामी हाम्रो फ्रेममा यस वडाका वडा अध्यक्षज्यूलाई ल्याएका छौँ। उहाँसँग हामी केही प्रश्नहरू गर्नेछौँ। सर, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ वडा अध्यक्ष हुनुभएको दोस्रो कार्यकालमा हुनुहुन्छ यति बेला होइन?
हजुर।
तपाईँको वडाको बाटोको जीर्ण अवस्था रिपोर्टिङ गर्नका लागि हामी आइपुग्नु पर्यो।
हस्, पर्छ त। यो तपाईँहरूको सूचना सम्प्रेषण नगरुन्जेलसम्म सरकार सचेत पनि हुँदैन।
हजुर,
हामी स्थानीय सरकार पनि हो, होइन? तपाईँ प्रश्न गर्नुहोस् न।
यो बाटोको जीर्ण अवस्था भएको लगभग निकै लामो समय भइसक्यो।
हजुर,
यत्रो लामो समय भइसक्दाखेरि पनि तपाईँहरू स्थानीय सरकार किन आँखा बन्द गरेर बसिरहनु भएको छ?
आँखा बन्द गरेको चाहिँ होइन, होइन? तपाईँले सर्वप्रथम चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि धरान उपमहानगरपालिकाको 14 नम्बर वार्ड जसलाई विजयपुर भनिन्छ, यो एउटा ऐतिहासिक, धार्मिक, पर्यटकीय, पुरातात्विक धरानकै शिर हो भन्दाखेरि दुई मत नहोला।
होला।
तर यो अहिले तपाईँले जुन प्रश्न गर्नुभयो स्थानीय सरकार के हेरेर बसिरहेछ, किन आँखा चिम्लेर बसिरहेछ भने स्थानीय सरकार भनेको तपाईँलाई अहिलेको यहाँ भनेको वडा कार्यालय र धरान उपमहानगरपालिका हो।
हजुर
तर विशेष गरेर मलाई यो के देख्छु भन्दाखेरि वडा कार्यालयले यो 14 नम्बर वार्डमा रहेको जुन छ एउटा हामीले चारधाम भनेर पहिले नै प्रस्ताव पेस गराएका थियौँ। जस्तो तपाईँलाई पञ्चकन्या, पिण्डेश्वर, दन्ताकाली र बुढासुब्बा जाने बाटो, अब रेडक्रसदेखि तपाईँलाई बुढासुब्बासम्म स्थानीय सरकार धरान उपमहानगरपालिकाले बहुवर्षीय योजनामा राखेर त्यहाँसम्म सम्पन्न गरेको कुरा त तपाईँलाई सर्वविदितै छ। अब बाँकी रह्यो तपाईँलाई जुन छ अहिले जुन छ एउटा यो प्रकृति प्रकोप पनि हो। अब एउटा सानो बाटो थियो, पहिले चाहिँ आवश्यकता पनि सानै बाटोको थियो, बाटो भए हुन्थ्यो भन्ने हुन्थ्यो, पानी भए हुन्थ्यो, अथवा पाइप लान पायो भन्ने हुन्थ्यो, बत्ती लान पायो भन्ने हुन्थ्यो।
हजुर,
तर अहिले कतिपय कुराहरू के छ भने तपाईँ हामी जनता हुने कि नागरिक हुने, एउटा कुरो के छ भने यसलाई चाहिँ तपाईँलाई धरान उपमहानगरपालिका 14 नम्बर वडा कार्यालयको बजेटले यो बाटो तपाईँलाई निर्माण गर्नलाई हामीसँग आवश्यक मात्रामा बजेट पुग्दैन, नपुगेको। तर धरान उपमहानगरपालिकामा विशेष गरेर हामीले कार्यपालिका बैठकमा बारम्बार यी बाटाहरूको विषयमा प्रस्ताव पनि राखेको, हामीले लिखित पनि पठाएका छौँ। अब धरान उपमहानगरपालिकाले पनि साँच्चै भन्दाखेरि स्रोत अनुसार सोच राख्नुपर्छ। हामीसँग स्रोत अलिकति अभाव कमै छ धरानको, होइन? त्यसले गर्दाखेरि सङ्घीय सरकार, हामीलाई म सरकार छ भन्ने जस्तो पनि लाग्दैन। सङ्घीय सरकारका कता कता नेतृत्ववर्गका नेताहरू, मन्त्रीज्यूहरू आउनुहुन्छ यहाँ दर्शन गर्नलाई, उहाँहरूले यही बाटो हिँड्नुहुन्छ, तर उहाँहरूले देख्नुभएको छ, उहाँहरूको चाहिँ आँखा पुग्यो कि पुगेन भन्ने म प्रश्न गर्न चाहन्छु।
हो,
अहिलेसम्म तपाईँलाई सङ्घीय सरकारले तपाईँलाई प्रदेश सरकारले अब कतिचोटि त प्रदेश सरकार त हाम्रो यहीँका सांसदज्यूहरू हुनुहुन्छ, होइन? उहाँहरूको चाहिँ आँखा पुगेको पुगेन, म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। किनभने उहाँहरू त यो बाटो 24 घन्टा हिँडिराख्नु भएको छ नि। मन दर्शन गर्न आउनुहुन्छ, दर्शन गर्ने बेलामा फोनबाट हामीलाई जानकारी गराउनुहुन्छ के छ कसो छ भनेर, उहाँहरू यही बाटो हिँडिराख्नु भएको छ। अनि आउने दर्शन गर्ने भक्त चाहिँ यहाँ आएर चाहिँ भगवान्सँग प्रे गर्ने, प्रार्थना गर्ने, त्यस पछाडि बिर्सिदिने भगवान् त सुन्नु न, त्यसले कुनै पनि अर्थ राख्दैन, होइन?
बिर्सिदिने
त्यसले भएको हामीलाई मलाई के लाग्छ भने मेरो दोस्रो कार्यकाल हो।
हो।
हामी वडा कार्यालयमा सानो एउटा बजेट, सानो बजेटबाट हामी वडा सञ्चालन गरिराखेको हुन्छ। त्यसमा स्थानीय तपाईँलाई प्रशासन चलाउनु पर्ने हुन्छ, होइन? विभिन्न किसिमका तपाईँलाई त्यसमा फेरि वर्ग छुट्याइदिएको छ, महिला, लक्षित युवा, खेलकुद, हरेक किसिमको। त्यो सानो बजेटले तपाईँलाई ठुलो विकास गर्न पुग्दैन। अब तपाईँलाई हामीले एकपल्ट इस्टिमेट पनि निकालेको छ, यो बहुवर्षीय योजना पार्नुपर्छ भनेर इस्टिमेट पनि निकालेको छ। जम्मा 18 करोड समथिङको इस्टिमेट छ यो। तपाईँलाई विजयपुर चोकदेखि यो रनिङ जसरी विजयपुर चोकबाट पिण्डेश्वर मन्दिर, पिण्डेश्वर मन्दिरबाट दन्ताकाली हुँदै चोकसम्म पुर्याउन 18 करोडको तपाईँलाई टोटल इस्टिमेट निकालेको थियो हाम्रो प्राविधिकले।
हजुर
अब त्यसमा विभिन्न किसिमका रिटेलिङवालाहरू आउँछन्, होइन, ड्रेनका कुराहरू छन्। अब यो हामीसँग 18 करोड भनेको तपाईँलाई अहिलेसम्म मेरो दोस्रो कार्यकालसम्म जम्मा जम्मै 14 नम्बर वार्डमा टोटल बजेट भनेको दोस्रो कार्य 7-8 वर्षसम्ममा 5 करोड बजेट पनि आएको छैन। अब तपाईँ सम्झिनुहोस्, त्यसबाट प्रशासन चलाउने, त्यसरी महिला, लक्षित युवा, खेलकुद, होइन, त्यसबाट तपाईँलाई छर छपाई, कुर्सी, टेबल, कम्प्युटर, हरेक कुरा, बत्ती, पानीको पैसा सब तपाईँ आफै सोच्नु कसरी हामीले यहाँबाट यत्र यत्र योजनालाई चाहिँ वडाबाट सम्पन्न गर्न सकिन्छ। अब तर जे होस् ढिलै भए पनि बिस्तारै गए अवश्य पुगिन्छ भन्ने छ। यसपालि तपाईँलाई विशेष गरेर मलाई पनि दुःख लागेको छ, यो बाटाहरू हेर्दाखेरि कता कता मन पनि रुन्छ, मन पोल्छ, होइन। अब नगरमा यसपालि यो वर्ष चाहिँ तपाईँलाई 81-82 को बहुवर्षीय योजनामा विजयपुर चोकदेखि पिण्डेश्वरसम्मलाई एउटा सूचीकृत गरिएको छ। अब सानो सानो बजेट राखिएको छ। अब अहिले तपाईँलाई सबभन्दा बढी पर्यटकहरू अथवा पर्यटनहरू, धार्मिक पर्यटन होस्, अन्य किसिमका पर्यटकहरू कहाँ आउँछन् भन्दाखेरि धरान १४ को विजयपुरै हो। तपाईँ तिनकुनेमा गएर तपाईँ तथ्याङ्क निकाल्नुहोस् होइन, तपाईँ त्यहाँ बसेर एउटा तपाईँ चाहिँ डायरी लिएर बस्नुहोस्, त्यहाँ आउने सम्पूर्ण पर्यटकहरूलाई सोध्नुहोस् कहाँ जानुहुन्छ भन्दा धरान १४ विजयपुरको मठ मन्दिर घुम्न आउने नै भन्ने कुरा।
हो मन्दिर।
त्यो मात्र नभएर तपाईँ साउनमा विशेष यहाँ चाहिँ बोलबम मेला लाग्छ, विभिन्न किसिमका चाडपर्व।
त्यही त यत्रो ठुलो मेला लाग्यो, बोलबम मेला लाग्यो, त्यहाँ चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ भक्तजनहरू बाहिर देशबाट पनि आउनुभयो, यही बाटो हिँडेर आउनुभयो।
हजुर हजुर
त्यो बाटो त्यो पर्यटकहरूले देखिरहँदाखेरि हामीलाई पनि एउटा लाज लाग्यो क्या, यस्तो बाटो भएर उहाँहरू आइरहँदाखेरि उहाँहरूले के सन्देश लिएर जानुभयो होला भन्ने एउटा प्रश्न छ क्या।
हजुर, एकदम राम्रो प्रश्न राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मैले भने त जस्तो तपाईँलाई अघि नै भने, हामी पर्यटकहरूले तपाईँलाई प्रश्न होइन, मलाई त वार्डमा आएर प्रश्नै गर्नुभएको छ, उहाँहरूले लिखित दिन्छु भन्दै हुन्थ्यो होइन।
हो
धरान उपमहानगरपालिका एउटा यस्तो धार्मिक वार्ड अथवा धार्मिक क्षेत्र भएको वार्डमा बाटोघाटो चाहिँ किन यस्तो हो भनेर उहाँहरूले लिखितै दिने भनेर भन्दै हुन्थ्यो। मैले होइन ठिक छ, तपाईँले मलाई जुन सल्लाह सुझाव दिनुभयो त्यसको लागि धन्यवाद भनेर भनेको छ। तर के छ भने सबै कुराहरू भन्ने बित्तिकै हुँदैन होइन, किनभने आज तपाईँलाई यो बाटोको कुराहरू अलिकति थोरै म तपाईँसँग समय लिन्छु, यो अलिकति इतिहास जोड्न चाहन्छु।
हुँदैन।
यो बाटो अहिले बनेको होइन, यो 30, 35, 40 वर्ष अगाडिदेखिको बनेका बाटा हुन् होइन, जसको यसको तपाईँलाई मापदण्डका कुराहरू पनि थिए। अब अहिले हामीलाई के छ भन्दाखेरि बाटो चाहिएको छ आफ्नो जग्गाबाट होइन, पानी चाहिएको छ आफ्नो जग्गाबाट होइन, हो कि नि त, बत्ती चाहिएको छ आफ्नो जग्गाबाट होइन।
हो
अनि त्यो बाटोको जुन मापदण्ड मिलाउनकै लागि पनि तपाईँ हामीलाई धेरै पहल गर्नुपर्दछ। तर जे होस् अहिले विजयपुर चोकदेखि पिण्डेश्वरसम्मको मापदण्ड पनि छुट्टिसकेको र हाम्रो अहिले नगरको एउटा बहुवर्षीय योजनामा सूचीकृत भएको सानो सानो बजेटबाट सूचीकृत भएको छ। म धरान उपमहानगरपालिका अथवा नगर प्रमुखज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दा उहाँले हुन्छ पनि भन्नुभएको छ होइन। यो चाहिँ प्रमुख प्राथमिकतामा राख्नको लागि अथवा पहिलो नम्बरमा राख्नको लागि म अनुरोध पनि गर्न चाहन्छु, किनभने यो आर्थिक वर्ष नै यसको टेन्डर लागेर यस काम सुरु होस् भन्ने खालको जस्तो, तर काम सुरु हुन गर्नको लागि पनि म उहाँसँग अनुरोध गर्न चाहन्छु।
हो
अर्को तपाईँलाई यो बाटो एउटा ऐतिहासिक बाटो बन्दैछ, किन यो धार्मिक क्षेत्र हो।
हो
अनि अहिले तपाईँ हामी के छ भने विकास भनेको बाटो मात्र देखिरहेको छु, हो कि नि त, विपद भने प्रकृतिसँग जुझ्न कोही सक्दैन।
सक्दैन।
अहिले तपाईँलाई पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र नभएर विश्वभरि हरेक किसिमका ठुल्ठुला प्रकृति प्रकोपहरू आइरहेछ, तपाईँले सुनिराख्नु भएको छ होइन। प्रकृतिसँग कोही पनि जुझ्न सक्दैन। यो अलिकति यो छेदविच्छेद भएको जुन खाडल ठुल्ठुला छन्, अब हामीले गर्ने के हो भन्दाखेरि यसलाई मिस्किटी ल्याएर पुर्ने मात्र काम हो, टालटुल टालटुल होइन।
त्यसलाई मिलाउने कामसम्म भएको रहेछ, अझै पुर्ने काम लिएर हाल्नु भएको रहेछ, तर त्यसलाई सम्झाउनेसम्म काम भएर रहेछ क्या त्यहाँ।
हजुर होइन होइन, तपाईँले आज त्यो देख्नुभयो, तर हामीले समयभरि रोलिङ पनि गरेको, तर यो किनभने ओरा होइन हामीले होइन होइन उहाँहरूले अब त्यो देख्नुभयो, कस्तो देख्नुभयो थाहा छैन होइन, तर रोलिङ हामीले गरेको हो, लिएर आएर नगरपालिकाकै रोलर लिएर आएर हामीले रोलिङ गरेकै हो एकपल्ट होइन।
हामीले त्यहाँ स्थानीयसँग पनि कुरा गऱ्यौँ अध्यक्ष, त्यहाँ मिलाएको छैन भन्ने कुरा आयो। त्यहाँ चाहिँ एकचोटि बस पनि पल्टिने सम्भावना भएको रहेछ, गाडीको एउटा नानीहरू बोकेको स्कुलको बस पनि एउटा पल्टेको भन्ने कुरा आयो नि।
होइन पल्टिँदैन। हजुर, म यसमा चाहिँ के भन्न चाहन्छु भने मेरो फेरि फरक विचार छ। जस्तो त्यो अब खाडल खुडल हुन्छ, खाडल जस्तो हामीले स्थानीय सरकार वडा कार्यालय त्यसलाई टालटुल गर्ने मात्र काम हो होइन, तर गाडी कुदाउने गुरुजीहरूले कहाँ खाडल छ भनेर त प्रष्ट देखि देखि त्यही बाटो किन हिँड्नु पर्यो, अन्य बाटोबाट हिँड्दा पनि भयो नि त होइन।
हो
अन्य बाटोबाट एकछिन ढिलो होला तर त्यही बाटो लानुपर्छ भन्ने पनि त छैन नि, अन्य बाटोबाट जाँदा पनि हुन्छ, गन्तव्यमा पुग्न सकिन्छ। त्यसले गर्दा त्यो आफू पनि सचेत हुनु पऱ्यो नि त, नागरिक चाहिँ हुनु पऱ्यो क्या, जनता मात्र भएर अधिकार मात्र खोज्ने होइन नि त। अब स्थानीयले जुन भन्नुभयो त्यहाँ मिलाएको छैन भनेर भन्नु, हामीले तपाईँलाई मिस्किटी ल्याएर मिलाएको हो, म आफै स्वयं बसेको छु, मैले मेन पात लगाएर मिलाएको छ होइन, यो मेसिन ल्याएर तपाईँलाई रोलिङ गरेको छ, तर के छ ओह्रालोमा त त्यो मिस्किटी रहँदैन।
हो
अब अहिले पनि हामी मिस्किटी हाल्दैछौँ, तपाईँले अहिले माथि जानुभएको मिस्किटी हाल्दैछन् माथि होइन, तर अब के छ भने पानी परे बित्तिकै त्यो मिस्किटीको अर्थ रहँदो रहेछ। अब सकेसम्म यो चाहिँ मैले नगरमा पनि मैले ध्यान आकर्षण गराएको छ, यो अहिले तत्कालको लागि राहतको लागि के गर्न सकिन्छ भनेर यहाँका इन्जिनियर हाम्रो शोभाद्र श्रेष्ठले उहाँले आएर त्यसको इस्टिमेट बनाउनु भएको छ। तर त्यसको के छ प्रक्रिया हुन्छ नि त, एकैचोटि तपाईँ सुन्नु न, जादुको छडी जस्तो आज तपाईँले देख्नुभयो अहिले तुरन्तै चाहिँ ल सिट गर्ने बित्तिकै त्यो बन्ने त होइन होला, त्यसको प्रक्रिया हुन्छ होइन।
हो
त्यसलाई चाहिँ पास गर्नुपर्ने कुराहरू हुन्छन्, के गर्ने भन्ने कुराहरू हुन्छन्। फेरि योजनामा परेको चाहिँ बाटोलाई फेरि दोहोरो खर्च गर्नलाई अहिले टालटुल गर्नलाई ठुलो खर्च गरेर गर्न सकिँदैन, हो कि? त्यसले गर्दाखेरि मैले अघि नै भने, हामी स्थानीय सरकारले गर्ने काम कर्तव्य अधिकार गरिराखेका छौँ, देख्ने र नदेख्ने कुरा हुन्छन् होइन। अब त्यो छ नि, फुलको संसारमा फुलको आँख के सन्च एउटा गीत छ नि होइन, फुलकै संसार भन्ने छ नि, काँडा त्यो हेर्ने नजर सही हुनु पर्यो।
फुलको आँखामा फुलै संसार
अब धरान उपमहानगरपालिकाको 14 नम्बर वार्ड भनेको यहाँको स्थानीय सरकार धरान वार्डले नगरले मात्र बनाउने होइन नि त। यो त तपाईँलाई हामीसँग 3 तहको सरकार किन भयो त? स्थानीय सरकारले नसकेको काम प्रदेश सरकारले गर्ने, प्रदेश सरकारले नसकेको काम सङ्घीय सरकारले गर्ने। अनि आज तपाईँलाई 14 नम्बर वार्ड चाहिँ तपाईँलाई यस चाहिँ एउटा पुरातात्विक वार्ड, धार्मिक वार्ड होइन, ऐतिहासिक वार्ड, वास्तवमा यहाँ एउटा किंवदन्ती बोकेको वार्ड हो। तर अहिलेसम्म तपाईँलाई राज्यले चाहिँ आँखा किन पुर्याउन नसकेको भन्छु म। राज्य भन्नाले हामी नै हो हुन चाहिँ, तर पनि के छ, हामी नसकेको कुराहरू त सङ्घीय सरकारले गरिदिन सक्नुपर्छ नि त। कता कता कस्तो कस्तो ठाउँमा कस्तो कस्तो कामहरू भइराखेको छ, तर यो एउटा ऐतिहासिक वार्डमा चाहिँ अलिकति हेला गरेको क्या, उपेक्षित भन्छ नि अथवा के भन्छ त्यसलाई होइन, अलिकति हेला गरेको। बजेट दिँदाखेरि पनि तपाईँलाई यहाँ पार्टीगत रूपमा बजेटहरू छुट्टिएका छन्, पार्टीले भागभन्डा लगाए जस्तो बजेटहरू छुट्टिएको छ। त्यस्तो हुन्छ विकास होइन? सोच बनाउनु पर्यो, दीर्घकालीन सोचहरू बनाउनु पर्यो। राज्य सबै नजर एउटै, सबैको लागि समान आँखाले हेर्न सक्नु पर्यो। अब यहाँ तपाईँलाई अहिले यहाँ 14 नम्बर वार्डमा आउने मुख्य गोगधारादेखि तपाईँलाई यहाँ तलको करमगाछीसम्म मात्र भनेर 20 लाख रुपियाँ प्रदेश सरकारले दिएको छ।
हो,
त्यसको पनि के सुन्दैछु भन्दाखेरि 13 लाख रुपियाँ पैसाको टेन्डर चाहिँ पास भयो अरे।
अरू पैसा चाहिँ कहाँ गयो?
13 लाखले के हुन्छ? अनि टेन्डर त जसले जो कममा हाल्यो त्यसले पाउने हो नि त। हाम्रो त नीति नै खराब छ नि त होइन। 20 लाखमा 20 लाखै हाल्नुपर्छ भन्ने हुनु पऱ्यो नि त। 13 लाख जसले कम हाल्यो त्यसले राम्रो गुणस्तरीय काम पनि गर्दैन।
गर्दैन।
त्यसले गर्दाखेरि अब हेर्नु त, गोदारा कस्तो छुट्याएको त बजेट, गोदारादेखि करमगाछीसम्म। अनि यो यहाँ त्यहाँदेखि यताका मान्छे जनता होइन नि त, यहाँदेखि यता चाहिँ स्थानीय सरकार छैन, यहाँदेखि यता चाहिँ वडा कार्यालय छैन। अब त्यस्तो बजेटहरू छुट्यो, त्यो पनि कति भन्दा 20 लाख। अनि ठुला कुरा गर्छन् फेरि होइन।
अल्छी हामी लगभग अन्त्य अन्त्यमा पनि छौँ होइन।
अनि होइन, अब सुन्नु न अलिकति, अब एउटा सुन्नु न, बाटो त अहिले तपाईँलाई अब भन्दैछ, यो बहुवर्षीय योजना परेको तपाईँलाई जानकारी गराइहालेँ होइन।
बाटो कहिले बन्छ यति प्रश्न।
अब म आजै पत्रचार गर्दैछु म नगर प्रमुखज्यूकामा, किन प्रमुख प्राथमिकतामा राखेर यसलाई चाहिँ अहिले यही वर्ष चाहिँ आर्थिक वर्षको चाहिँ टेन्डर आउन गर्नको लागि म उहाँसँग अनुरोध पनि गर्छु होइन। र अर्को कुरो तपाईँलाई यतापट्टिको बाटाहरू हामीले टालटुल पनि गरिसकेको छ। जस्तो अहिले अब मैले अघि नै भने नि, वडा कार्यालयले ठुला ठुला बजेटका कामहरू गर्न सक्दैन। हामीले त स्थानीय नागरिक साँच्चै भन्दाखेरि मलाई त अहिले स्थानीय सरकारले जुन गर्नुपर्ने कामहरू हामीले गर्न नसकेर कता कता आफूलाई त सरकारभन्दा पनि मलाई त कता कता काउकुती पनि लागिरहेछ होइन। गर्नु पर्यो नि, जनताको चाहिँ चाहनाहरू धेरै छन्। हामीले अर्को कुरो यो के भन्न चाहन्छु, अर्को एउटा सानो कुरो जोड्न, फेरि बाटो मात्र विकास होइन नि त, हो कि त? शिक्षाको कुराहरू छन्, स्वास्थ्यको कुराहरू, विकास भनेको त सबै सर्वपक्षीय विकास हुनु पर्यो नि त। अब खोइ त शिक्षा स्वास्थ्य पनि त्यस्तै छ हाम्रो, हो कि त?
सबैतिर जीर्ण छ।
सबैतिर जिँडो, सबैतिर राजनीतिक मात्र भइराखेको छ होइन। अनि सबै कस्तो भन्छ वास्तवमा आज पार्टीसँग मान्छे जनताहरू नागरिकहरू किन प्रतिष्ठा चाहिँ जनाउँछन् भन्दाखेरि तपाईँलाई साँच्चै भन्दाखेरि मैले बुझेको पार्टी कहिले गलत थिएन क्या, त्यसलाई चलाउने नेतृत्व वर्ग गलत भएको हुनाले आज सबैले पार्टीमा चाहिँ पार्टीको नाम सुन्नै चाहँदैन नि, हो कि नि त? चलाउन सही ढङ्गले चलाउनु पर्यो नि त। हामी के भनेको छ त, एउटै कुरो मलाई अचम्म के लाग्छ भने तपाईँ हामीलाई चुनेर जब पठाउँछन् नागरिक जनताले, अनि तिनीहरूले तिरेको करको पैसाबाट मलाई त्यो विकास गर्दैन, मेरो चाहिँ विकास गर्दै भनेको नि त।
हजुर,
तपाईँको गोजीबाट मेरो गोजीबाट अथवा चाहिँ घर जग्गा बेचेर होइन, त्यो बेचेर चाहिँ विकास गर्दै भनेको र उहाँहरूले तिरेको पैसा जुन छ करबाट उठाएको पैसालाई सही सदुपयोग गर्दै, स्वास्थ्य सम्बन्धी चाहिँ विकास गर्दै, शिक्षा सम्बन्धीको विकासहरू गर्दै, बाटोघाटो भौतिक विकास गर्दै भनेको त उहाँहरूले तिरेको पैसाबाट विकास गर भनेको नि त।
फ्रीमा त मागेको होइन, होइन।
अनि त्यही गर्न सकेको छैन, ठुला कुरा गरेर हुन्छ हामीले, होइन त? होइन। त्यसले गर्दाखेरि अब यो तपाईँले जुन सोध्नुभयो धेरै राम्रो, म ध्यान आकर्षण पनि गराउनु भयो, खुसी पनि लाग्यो होइन। हामी जीवन त हेर्नुहोस्, जन्म पछाडि प्रकृतिको नियमै मृत्यु छ होइन। जीवनमा कसैको नराम्रो सोच्नु हुँदैन, कसैलाई कुभलो चिताउनु हुँदैन, किन सधैँभरि बाँच्ने पनि होइन होइन। त्यो जस्तो जन्म सत्य छ त्यस्तै मृत्यु छ होइन। त्यो मर्ने चोलामा नि नराम्रो काम कसैले नगरौँ, कुभलो कसैले नचिताउँ। तर अहिले के छ, समाज छैन, समूह छ, हो कि त? छिमेकी आउँदाखेरि मान्छे रिसाउँछन्, अचम्म लाग्छ मलाई। विकासको कुरो छोड्नु न, एउटा राम्रो छिमेकीले आफ्नो पुर्खाको सबै जग्गा जमिन सम्पत्ति बेचेर चाहिँ एउटा अलिकति ठुलो घर बनायो भने तल्लोपट्टिको घरलाई रातभरि निद्रा लाग्दैन। ऊ राम्रो कत्रो घर बनायो भन्छ, उता उसको चिन्ताले ऊ पो बिरामी भइरहेको हुन्छ। त्यो अर्काको चिन्ता लिने होइन क्या, राम्रो सोच बनाउनु पऱ्यो, सकारात्मक सोचमा हिँड्नु पऱ्यो, पोजिटिभ थिङ्किङ राख्नु पऱ्यो, सुन्दर समाजको परिकल्पना गर्ने अनि आफू चाहिँ सुन्दर नहुने होइन, आफ्नो मन चाहिँ कालो कालो राखेर हिँड्नु त भएन नि त। त्यसले गर्दाखेरि म तपाईँहरूले जुन अहिले मलाई साह्रै खुसी पनि लाग्यो होइन, म त आफै तपाईँलाई बोलाएर चाहिँ देखाउनेवाला थिएँ, केही साथीहरूलाई बोलाएर यहाँको बाटो यस्तो छ लु देखाइदिनु पऱ्यो भनेर। तर नगरपालिकामा पनि ध्यान आकर्षण गराएको छ, नगरपालिका पनि लागिराखेको छ। अब एकैचोटि भन्ने बित्तिकै हुँदैन, हो कि नि त। अब भन्ने बित्तिकै तुरुन्तै हुने कुरो हुँदैन। त्यसको लागि अहिले बर्खा परिरहेको छ, सामानहरूको कुराहरू ल्याउनु पर्ने हुन्छन्, त्यसका स्रोतहरू जुटाउनु पर्ने कुराहरू हुन्छन् होइन। अनि त्यसले गर्दाखेरि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूको मिडियाको नाम चाहिँ मलाई थाहा भएन होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन तपाईँहरूले हुबहु यी कुराहरू राखिदिनु होला। र तर यो बाटो अब छिट्टै नै बन्दैछ भन्ने म विश्वास पनि राख्न चाहन्छु। हवस्
हुन्छ, जानकारी दिनुभयो त्यसको लागि धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई पनि। हवस् हवस्।